साथीहरू, आदरणीय दर्शकवृन्दहरू, जिन्दगीमा यदि सफल हुनु छ भने चिन्ता मुक्त हुनुपर्छ र चिन्तन युक्त हुनुपर्छ। चिन्ता अकारण आउँछ, चिन्तन सकाम हुन्छ, निष्काम चिन्तन हुन सक्दैन। चिन्ता बिना कारण, बिना अर्थ तपाईँ सामान्य आफूलाई तुलना गर्न थाल्नुहुन्छ, अरूसँग तुलना किन गर्ने? जस्तै फलानाको घर ठुलो, फलानाको गाडी ठुलो, फलानाको श्रीमती राम्रो, फलानाको छोरो राम्रो, फलानाको छोरोको यति डिस्टिङसन, फलानाको छोरोको उति डिस्टिङसन, मेरा छोराको यो भएन, ऊ भएन। यो अकारण, किनभने दुनियाँमा कुनै पनि व्यक्तिको कम्पेरिजन छैन। तपाईँ यो संसारको एउटा युनिक व्यक्ति हो र तपाईँको जीवन पद्धति नितान्त तपाईँको जस्तो हुन्छ। त्योभन्दा एक इन्च परिवर्तन गर्न न तपाईँले सक्नुहुन्छ, न मैले सक्छु, न दुनियाँको कसैले सक्छ। किनभने तपाईँ डिफ्रेन्ट क्षमता लिएर जन्मनु भएको छ र यो 7.5 अरबको विश्वमा तपाईँ जस्तो, तपाईँको जस्तै ठ्याक्कै मिल्ने व्यक्ति कहिल्यै पनि भेटिँदैन। त्यस कारणले कम्पेरिजन, कसैको गाडी ठुलो छ, कसैको घर ठुलो छ, कसैका जुत्ता राम्रा छन्, कसैका कोट राम्रा छन्। कोट, जुत्ता, गाडी यी सानातिना भौतिक चिजहरूमा आफूलाई चिन्तामा नपार्नुहोस्, किन कम्पेरिजन नै नगर्नुहोस्। तपाईँको पुरानो कोट यदि कसैको लागि बाधक छ भने त्यहाँ नजानुहोस्, छैन भने त्यो मूल्य तपाईँको हुनुपर्छ, तपाईँको कोटको होइन। तपाईँले जे जे गर्नुभएको छ जीवनमा ती सबै कुराहरू एकदम उत्कृष्ट छन्, उत्कृष्टताका लागि गर्नुहोस्। तर अरूसँग कम्पेरिजन गरेर, अरूभन्दा राम्रो हुन प्रयास गरेर, अरूभन्दा फरक हुन प्रयास गरेर, एउटा फुलीमा एउटा बुलाकीमा, फलानाको बुलाकी यता तोलाको, मेरो बुलाकी यति तोलाको भनेर कम्पेरिजन गरेर चिन्ता क्रिएट गर्ने जुन प्रवृत्ति हामीमा छ, यो ज्यादै खराब हो। वास्तवमा तपाईँले आफूलाई आफ्नो भौतिक चिजबाट चिनाउनुपर्छ भने तपाईँ हुनुको अस्तित्व समाप्त हो। तपाईँको कोटबाट कसैले तपाईँलाई चिन्नुपर्छ, तपाईँको घरबाट कसैले चिन्नुपर्छ, तपाईँको गाडीबाट कसैले चिन्नुपर्छ, अनि तपाईँ के खै त? त्यस कारणले पहिलो कुरा कम्पेरिजन गर्न छोडिदिनुहोस्। दोस्रो कुरा कम्पिटिसन चाहिँ गर्नुहोस्। यदि तपाईँले कम्पिटिसन गर्नुहुने भने पनि अर्को चिन्ताको कारण बन्छ, तपाईँ टेन्सनको कम्पिटिसन हुनुपर्छ। प्रतिस्पर्धा छ जीवनमा, व्यापारमा प्रतिस्पर्धा छ, पढाइमा प्रतिस्पर्धा, हरेक ठाउँमा स्वच्छ प्रतिस्पर्धा गर्दाखेरि तपाईँको उद्देश्यप्रति आकृष्ट हुनुहुन्छ। उद्देश्यप्रति जब आकृष्ट भइन्छ त्यसपछि अनावश्यक टेन्सनबाट मुक्त भइन्छ। टेन्सनबाट मुक्त हुनको लागि प्रतिस्पर्धा चाहिँ आवश्यक, कम्पेरिजन आवश्यक छैन, तर प्रतिस्पर्धा मानिसको लागि अति नै आवश्यक छ। यो कुरा हामीहरूले यदि अचिन्तित भएर बस्ने हो भने आफूलाई कहिल्यै पनि प्रतिस्पर्धा मुक्त नराख्नुहोस्। तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ पढाइ गर्नुहुन्छ, तपाईँ कुनै ठाउँमा जागिर गर्नुहुन्छ, तपाईँले साहित्य रचना गर्नुहुन्छ, जे गर्नुहुन्छ, तर उत्कृष्टताको लागि त तपाईँले प्रयास त गर्नै पर्छ। प्रयास गर्दाखेरि अमुकसँग तुलनात्मक प्रतिस्पर्धा नगर्नुहोस् के, एज ए होल समग्रतामा तपाईँ प्रतिस्पर्धी बन्नुहोस् र तपाईँले आफूलाई हिजोभन्दा आज सुधार गर्नुहोस् र सुधार कम्प्लिटनेसमा हुनुपर्छ। साना साना चिजमा सुधार प्रयास गर्नुहोस् पहिला, एकैचोटि ठुला ठुला चिजमा प्रयास गर्ने होइन। साना साना चिजमा प्रयास परिवर्तनका साना साना चिजमा तपाईँले सुधार गर्दै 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 जानुभयो भने एज ए होल ठुलो चिजमा तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। त्यस कारणले सबैभन्दा ठुलो कुरो तपाईँले जीवनमा अगाडि बढ्नु छ भने इम्प्रुभिङ डे बाई डे, तर चिन्तारहित भएर चिन्तालाई जहिलेसुकै आफ्नो वरिपरि पनि आउन नदिनुहोस्। तर त्यसको लागि उद्देश्य चाहियो, उद्देश्य हुनुपर्छ, जीवनको उद्देश्य हुनुपर्छ। उद्देश्य भइसकेपछि मान्छेले अचिन्तित भएर बस्न सक्छ। यदि उद्देश्य छैन भने फेरि उही तुलनाको कुरो आउँछ, फलानो यस्तो, चिलानो उस्तो, उसका छोरा अमेरिकामा, उसको छोरो अस्ट्रेलियामा, फलानाका छोराले यति पढ्यो, ऊ त्यो पढ्यो, मेरोले पढेन, फलानाले पढेन, फलानाको सम्पत्ति यति, मेरो सम्पत्ति उति भन्न थाल्नु भने फेरि कुरो सबै समाप्त हुन्छ। त्यस कारणले चिन्ता मुक्त हुनको लागि तुलनाबाट मुक्त हुन जरुरी छ, प्रतिस्पर्धायुक्त हुन जरुरी छ। किनभने आफूलाई इम्प्रुभ गर्नको लागि हामी प्रतिस्पर्धी चाहिँ बन्नुपर्छ। हरेक क्षेत्रमा अब सङ्घर्ष त बाँकी नै छ, सङ्घर्ष बिना त अगाडि बढिँदैन। त्यस कारणले प्रतिस्पर्धा गर्नुहोस्, तुलना नगर्नुहोस्। तर योभन्दा पनि अर्को जीवनमा प्रतिस्पर्धी बन्ने भन्दाखेरि पनि ओभर एम्बिसियस नबन्नुहोस्, ज्यादा ओभर एम्बिसियस बन्नुहोस्। तपाईँ महत्त्वाकाङ्क्षी हुन जरुरी छ। बढी महत्त्वाकाङ्क्षाले फेरि तपाईँलाई समस्यामा पार्छ, किनभने बढी महत्त्वाकाङ्क्षा भन्दा वास्तवमा गीताकै कुरो निष्काम कर्ममा जानुपर्छ। निष्काम कर्म गरेर उद्देश्य सहितको निष्काम कर्म, जस्तै उद्देश्य सहितको निष्काम कर्म गरिसकेपछि तपाईँलाई चिन्ता कम हुन्छ। यसरी के हुन्छ त भन्दा मानिसहरूले जीवनलाई गतिशील बनाउनुपर्छ। गतिशील बनाउने क्रममा प्रतिस्पर्धा हुन्छ, परन्तु तुलना हुनु हुँदैन। कसैले तपाईँको गाडी, तपाईँको कोट, तपाईँको जुत्ताको आधारमा तपाईँको मूल्याङ्कन गर्छ भने मलाई लाग्छ त्यो ठाउँमा जान जरुरी छैन, हैन। इन्टिग्रिटी आवश्यक छ। फेरि मैले इन्टिग्रिटी, तपाईँ पार्टीमा जानुहोस्, त्यहाँ चाहिँ उसले पर चप्पल लाएर अथवा सामान्य चाहिँ भन्नु पऱ्यो ड्रेसमा अथवा चाहिँ इन्फर्मल ड्रेसमा जानुहोस् भन्न खोजेको होइन, तर तुलना नगर्नुहोस्। फलानाको 60,000को के अरे सुट छ, मेरो चाहिँ 20,000को भयो भन्ने तुलना गर्न थाल्नु हो भने त्यहीँबाट उसले गिलास समातेको राम्रो, मैले गिलास समातेको नराम्रो, उसले यतिजनासँग भेट गर्यो, मैले त्यतिजनासित भेट गर्न पाइनँ, मेरो चिनजान भएन, मेरो इष्टमित्र छिमेकीहरू फलानाको भन्दा कम भए अथवा मेरो नातागोताहरू कम भए, यो चिजबाट जहिले पनि मुक्त हुनुहोस्। मुख्य कुरो जीवनमा चिन्ता मुक्त हुनको लागि तुलना मुक्त हुन सक्नु पर्छ। कसैसँग आफूलाई तुलना गर्न जरुरी छैन, किनभने मानिस यो संसारको एउटा युनिक प्राणी हो। त्यो जस्तो अहिलेसम्म एउटा पर्टिकुलरली तपाईँले हेर्नुहोस्, तपाईँ जस्तो मान्छे संसारमा आजसम्म कोही जन्मेको पनि छैन, जन्मने पनि छैन। You are the only person who is made by the creator, अथवा निर्माणकर्ताले तपाईँलाई मात्र विशेष बनाएको हो। त्यस कारणले तपाईँले जे गर्नुहुन्छ इन्टिग्रिटी राखेर, होइन, सामान्य इमान्दारिताभित्र रहेर तपाईँले आफ्नो तरिकाले प्रतिस्पर्धा गर्नुहोस्, तर तुलना नगर्नुहोस्। यो नै चिन्तामुक्तिको एउटा सरल उपाय हो। धन्यवाद।